ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। प्रस्तुतिकरणको विषय छ चेतनाको स्तर, मानव चेतनाको स्तर। चेतनाको स्तरलाई आध्यात्मिक दृष्टिकोणबाट हेर्दा मानिसको सोच, मानिसको भावना, मानवले गर्ने कर्म र जीवन दृष्टि अनुसार विभिन्न स्तरमा विभाजन गर्न सकिन्छ। साधारण रूपमा यसलाई दानवीय, पशु, मानवीय र ईश्वरीय चेतना भनेर व्याख्या गरिन्छ। पहिलो, दानवीय चेतना। दानवीय चेतनाको स्तर स्वार्थ, घृणा, हिंसा, लोभ, अहंकार, विनाशकारी सोचले भरिएको हुन्छ। यस चेतनामा व्यक्ति अरूलाई दुःख दिएर आफ्नो स्वार्थ पूरा गर्न खोज्छ। अत्यधिक अहंकार र क्रोध प्रकट गर्छ र दया तथा करुणाको अभाव देखिन्छ। शक्ति वा धनको दुरुपयोग यस चेतनाको सामान्य विशेषता हो। उदाहरणको रूपमा भ्रष्टाचार गरेर समाजलाई हानि पुर्याउने व्यक्ति, कमजोरलाई शोषण गर्ने वा युद्ध र हिंसाबाट आनन्द लिने मानसिकता भएका व्यक्तिहरू दानवीय चेतनाको स्पष्ट प्रतिनिधित्व हुन्। सूत्रीय दृष्टिले दानवीय चेतना लगभग बराबर हुन्छ अहंकार प्लस लोभ प्लस क्रोध माइनस करुणासँग, जसले व्यक्तिलाई नकारात्मक र विनाशकारी कार्यहरूतर्फ उन्मुख बनाउँछ। दोस्रो, पशु चेतना। पशु चेतना स्तरमा व्यक्ति मुख्यतः आफ्नो भौतिक आवश्यकता, भोक, डर, निन्द्रा र यौन इच्छामा केन्द्रित रहन्छ। यस चेतनामा व्यक्ति केवल आफ्नै शरीर र तत्कालिक सुखमा ध्यान दिन्छ र दीर्घकालीन नैतिक वा सामाजिक सोचको कमी देखिन्छ। मुख्य लक्षणहरूमा तत्कालिक इच्छा पूरा गर्ने प्रवृत्ति र अरूको भावनाप्रति कम संवेदनशीलता पर्दछ। उदाहरणको रूपमा केवल खान, कमाउन र रमाइलो गर्न जीवनलाई सीमित मान्ने वा अरूको भावना विचार नगर्ने व्यक्ति यस चेतनाको प्रतिनिधित्व हुन्। सूत्रीय दृष्टिले पशु चेतना झन्डै बराबर हुन्छ प्रवृत्ति र स्वार्थी सुखसँग, जसले सङ्केत गर्छ कि यो चेतना व्यक्तिगत चेतनाको प्रारम्भिक र आधारभूत अवस्था हो। तेस्रो, मानवीय चेतना। मानवीय चेतना यस्तो स्तर हो जहाँ व्यक्ति नैतिकता, सहानुभूति, जिम्मेवारी र सामाजिक सद्भावमा आधारित व्यवहार गर्छ। यस चेतनामा व्यक्ति सही गलत छुट्याउन सक्षम हुन्छ र परिवार तथा समाजप्रति आफ्नो जिम्मेवारीलाई बुझ्छ। मुख्य लक्षणहरूमा सहयोग, सेवा, न्यायको भावना र शिक्षा तथा आत्मविकासको चाहना देखिन्छ। उदाहरणका रूपमा इमान्दारीपूर्वक काम गर्ने, समाजसेवा गर्ने वा अरूको पीडा बुझेर सहयोग गर्ने व्यक्ति मानवीय चेतनाको स्पष्ट प्रतिनिधित्व हुन्। सूत्रीय दृष्टिले मानवीय चेतना विवेक, सहानुभूति र जिम्मेवारीको सम्मिश्रण हो, जसले व्यक्तिगत मात्र नभई सामाजिक जीवनमा पनि सकारात्मक प्रभाव पार्दछ। चौथो छ ईश्वरीय चेतना। ईश्वरीय चेतना उच्चतम चेतनाको अवस्था हो जहाँ व्यक्ति प्रेम, करुणा, निस्वार्थ सेवा, समता भाव र आत्मज्ञानमा आधारित व्यवहार गर्छ। यस स्तरमा व्यक्ति सबै प्राणीमा एउटै आत्मा भएको दृष्टिकोण राख्छ र आफ्नो अहङ्कारले घटाएर अरूको भलाइमा जीवन समर्पित गर्छ। मुख्य लक्षणहरूमा निस्वार्थ सेवा, शान्ति, करुणा र प्रेमको व्यापक अनुभव पर्दछन्। उदाहरणको रूपमा महान सन्त, योगी वा ज्ञानी व्यक्ति जसले आफ्नो व्यक्तिगत सुखभन्दा पर भएर समाज र प्राणीहरूको कल्याणमा जीवन समर्पित गर्छ। यस चेतनाको प्रत्यक्ष प्रमाण हुन् सूत्रीय दृष्टिले ईश्वरीय चेतना प्रेम, करुणा र आत्मज्ञानको सम्मिश्रण हो, जसले व्यक्ति मात्र नभई समाजमा पनि सकारात्मक परिवर्तन र आध्यात्मिक विकास ल्याउँछ। एउटा सरल उदाहरण, मानौँ बाटोमा 100 रुपैयाँ भेटियो भने दानवीय चेतनाले भन्छ अरूको हो भन्ने थाहा भए पनि लुकाएर लिन्छ। पशु चेतना छ भने मलाई फाइदा भयो भनेर राख्छ, मैले भेटाएको मेरै हो भनेर राख्छ। मानवीय चेतना भएको छ भने त्यो जसको हराएको त्यसको मालिक खोजेर फिर्ता गर्न प्रयास गर्छ र सोध्छ यो कसको हो भनेर सोधेर त्यसले फिर्ता गर्न प्रयास गर्छ। र ईश्वरीय चेतना छ भने फिर्ता गर्छ वा अरूको हितमा प्रयोग गर्छ। या कोही भेटिएन, त्यो हराउने मान्छे भेटिएन भने कुनै आवश्यक भएको गरिब मान्छेलाई लगेर दिन्छ। यसरी चेतनाका चार स्तरको गहिरो आध्यात्मिक विश्लेषण गर्दाखेरि दानवीय चेतना स्तरमा व्यक्ति आफ्नो अहङ्कार, क्रोध, लोभ, मोह र द्वेषलाई केन्द्रमा राखेर व्यवहार गर्छ। आध्यात्मिक दृष्टिले यस चेतनामा व्यक्ति आफ्नो शक्ति, धन, बुद्धि वा सामाजिक स्थितिहरूलाई दबाउन र स्वार्थ पुरा गर्न प्रयोग गर्छ, जसले आत्मा र समाज दुवैमा हानि पुर्याउँछ। मनोवैज्ञानिक रूपमा यस स्तरका व्यक्तिमा अत्यधिक इगोसेन्ट्रिक प्रवृत्ति, सहानुभूतिको कमी र शक्ति तथा नियन्त्रणको तीव्र चाहना देखिन्छ। यौगिक विश्लेषण अनुसार दानवीय चेतना मुख्यतः मूलाधार र स्वाधिष्ठान चक्रको असन्तुलनबाट उत्पन्न हुन्छ, जसले व्यक्तिलाई आधारभूत आवश्यकता र इच्छा शक्तिको नियन्त्रणमा बाधा पुर्याउँछ र नकारात्मक प्रवृत्तिहरूलाई बढावा दिन्छ। दानवीय चेतना स्तरमा व्यक्तिको आफ्नो अहङ्कार र स्वार्थलाई सर्वोपरि मान्छ, जसले हिंसा, घृणा, छलकपट र अन्य नकारात्मक प्रवृत्तिहरू उत्पन्न गर्छ। यस चेतनामा व्यक्ति केवल आफ्नो लाभका लागि कमजोर वा अन्यलाई शोषण गर्न सक्ने हुन्छ र भ्रष्टाचार मार्फत समाजमा अस्थिरता र हानि ल्याउँछ। आध्यात्मिक दृष्टिले दानवीय चेतना अहङ्कार, लोभ, क्रोध र अज्ञानको मिश्रण हो, जसले व्यक्तिको मानसिक, सामाजिक र नैतिक पतनलाई जन्म दिन्छ। यस स्तरबाट मुक्त हुने अभ्यास भनेको आत्मनिरीक्षण, विवेकशीलता र नकारात्मक प्रवृत्तिहरू विरुद्ध सतत जागरुकता हो। पशु चेतना। पशु चेतना स्तरमा व्यक्ति मुख्यतः आफ्नो जैविक आवश्यकताहरू खाना, निन्द्रा, डर र मैथुनमा केन्द्रित हुन्छ, जसले उसको जीवनलाई तत्कालिक सुख र आवश्यकता पुरा गर्न सीमित बनाउँछ। मनोवैज्ञानिक दृष्टिले यस स्तरका मानिसहरू दीर्घकालीन उद्देश्य वा मानसिक विकासको विचार नगरी केवल तात्कालिक सुखको खोजमा रहन्छ। यौगिक दृष्टिले यो चेतना प्राय स्वाधिष्ठान नाभि चक्रसँग सम्बन्धित हुन्छ, जहाँ इच्छा शक्ति र भौतिक आत्मसन्तुष्टि प्रमुख भूमिका खेल्छ। यसले सङ्केत गर्छ कि पशु चेतना व्यक्ति चेतना विकासको प्रारम्भिक स्तर हो, जहाँ जीवन केवल आवश्यकता र प्रवृत्तिको अनुसार सञ्चालन हुन्छ। पशु चेतनाको स्तरमा मानिसको जीवन मुख्यतः प्रवृत्ति र इन्द्रिय सुखद्वारा सञ्चालित हुन्छ। यस्तो अवस्थामा व्यक्ति भोग, शारीरिक सुख, मनोरञ्जन र भौतिक आवश्यकतामा अत्यधिक केन्द्रित हुन्छ र दीर्घकालीन जिम्मेवारी, नैतिकता वा उच्च उद्देश्यप्रति धेरै सचेत हुँदैन। मनोवैज्ञानिक रूपमा यसलाई आधारभूत प्रवृत्तिले चलाउने चेतना भन्न सकिन्छ, जहाँ तत्काल सुख र आवश्यकता पुरा गर्नु नै प्रमुख लक्ष्य हुन्छ। यसरी यसको सूत्र पशु चेतना बराबर प्रवृत्ति प्लस इन्द्रिय सुख भनेर बुझ्न सकिन्छ, जसले देखाउँछ कि जब चेतना मुख्यतः इन्द्रियजन्य आनन्द र स्वाभाविक प्रवृत्तिमा सीमित हुन्छ, तब मानिसको जीवन पशु स्तरको चेतनामा केन्द्रित हुन्छ। मानवीय चेतना। मानवीय चेतना स्तरमा व्यक्ति केवल आफ्नै स्वार्थमा सीमित नरहेर अरूको भावना, आवश्यकतामा संवेदनशील हुन्छ। यस स्तरमा विवेकले निर्णयमा मार्गदर्शन गर्छ भने नैतिकता र सहानुभूतिले सामाजिक व्यवहारलाई सन्तुलित र न्यायपूर्ण बनाउँछ। मनोवैज्ञानिक दृष्टिले यो अवस्था सहानुभूति, नैतिक निर्णय क्षमता र सामाजिक जिम्मेवारीको विकासद्वारा चिनिन्छ, जसले व्यक्ति समुदायमा सकारात्मक योगदान दिन सक्षम बनाउँछ। यौगिक दृष्टिले यो चेतना अनाहत चक्रसँग सम्बन्धित हुन्छ, जसले हृदय केन्द्रबाट प्रेम, करुणा र आत्मीय सम्बन्धको प्रवाहलाई सशक्त बनाउँछ। यसरी मानवीय चेतना स्तरले व्यक्तिगत मात्र नभएर सामाजिक र आध्यात्मिक विकासमा पनि गहिरो प्रभाव पार्दछ। मानवीय चेतना स्तरमा व्यक्तिमा दया, सहयोग, सत्य र न्यायको भावना प्रकट हुन्छ। यसले व्यक्तिलाई केवल आफ्नै फाइदा मात्र होइन, अरूको भलाइका लागि पनि कार्य गर्न प्रेरित गर्छ। उदाहरणको रूपमा इमान्दारीपूर्वक काम गर्नु, समाजसेवा गर्नु वा अरूको दुःखमा सहयोग गर्नु यस चेतनाको स्पष्ट सङ्केत हो। सूत्र अनुसार मानवीय चेतना विवेक, सहानुभूति र जिम्मेवारीको सम्मिलन हो, जसले व्यक्ति सामाजिक र नैतिक उत्तरदायित्वमा सजग बनाउँछ। अब ईश्वरीय चेतना। आध्यात्मिक दृष्टिले चेतनाको उच्च अवस्थामा पुगेपछि मानिसले आफू र अरूबीचको भिन्नता कम हुँदै गएको अनुभव गर्छ र सबै प्राणीमा एउटै आत्मा वा चेतनाको अभिव्यक्ति देख्न थाल्छ। यस्तो अवस्थामा मनमा स्वाभाविक रूपमा करुणा, सहानुभूति र प्रेम उत्पन्न हुन्छ, जसलाई मनोवैज्ञानिक रूपमा युनिभर्सल कम्प्यासन, इनर पिस र सेल्फ ट्रान्सेन्डेन्स भनिन्छ। अर्थात् व्यक्ति आफ्नो सीमित अहङ्कारभन्दा माथि उठेर व्यापक मानवता र अस्तित्वसँग जोडिएको अनुभव गर्छ। यौगिक विश्लेषण अनुसार यो चेतनात्मक अवस्था आज्ञा चक्र अर्थात् बुद्धि, अन्तर्दृष्टि र स्पष्टता र सहस्रार चक्र अर्थात् आध्यात्मिक एकता र परम चेतनासँगको अनुभूति सक्रिय हुँदा प्रकट हुन्छ, जसले व्यक्तिलाई गहिरो शान्ति, ज्ञान र सर्वव्यापी एकताको अनुभूति गराउँछ। ईश्वरीय चेतना स्तरमा व्यक्ति आफ्नो अहङ्कारलाई पर राखेर निस्वार्थ सेवा, गहिरो करुणा, समभाव, स्थायी शान्ति अनुभव गर्छ। यस चेतनामा व्यक्ति केवल आफ्नो सुख वा स्वार्थलाई लागि नभएर अरूको कल्याणका लागि जीवन समर्पित गर्छ। उदाहरणको रूपमा महान सन्त, योगी वा ज्ञानी व्यक्ति जसले आफ्नो जीवन अरूको भलाइमा लगाउँछन्, यस स्तरको प्रतिनिधित्व गर्छन्। सूत्र अनुसार ईश्वरीय चेतना प्रेम, करुणा र आत्मज्ञानको सम्मिश्रण, जसले व्यक्तिलाई न केवल आध्यात्मिक उन्नतिमा तर मानव समाजमा पनि सकारात्मक परिवर्तन ल्याउन सक्षम बनाउँछ। चेतनाको विकास यात्रा। मानिसको चेतनाको विकास यात्रा सामान्यतया अज्ञानबाट सुरु भएर आत्मज्ञानसम्म पुग्ने प्रक्रिया हो। सुरुवाती अवस्थामा चेतना दानवीय वा पशु स्तरमा हुन्छ, जहाँ मानिसलाई लोभ, क्रोध, स्वार्थ र ज्ञानको नियन्त्रणले गर्छ। जब जीवनका अनुभव, शिक्षा र आत्मचिन्तन सुरु हुन्छ, तब जागरण हुन्छ र चेतना बिस्तारै मानवीय स्तरमा पुग्छ, जहाँ विवेक, जिम्मेवारी र नैतिकताको विकास हुन्छ। त्यसपछि करुणा, प्रेम र सहानुभूति बढ्दै जाँदा चेतना अझ उच्च हुँदै ईश्वरीय स्तरतर्फ उन्मुख हुन्छ, जहाँ व्यक्तिले सबै प्राणीमा एकता र दिव्यता देख्न थाल्छ। अन्ततः यो यात्रा आत्मज्ञानसम्म पुग्छ, जहाँ मानिसले आफ्नो वास्तविक स्वरूप, चेतना र अस्तित्वको गहिरो सत्यलाई अनुभव गर्छ। चेतना विकास गर्ने प्रमुख साधनहरूमा ध्यान पहिलो, मेडिटेसन्स। ध्यानले मनलाई शान्त, शुद्ध र स्थिर बनाउँछ। जब मानिस नियमित ध्यान अभ्यास गर्छ, तब मनका चञ्चल विचारहरू बिस्तारै कम हुँदै जान्छ र भित्रको चेतना स्पष्ट हुन थाल्छ। यसले आत्मज्ञान, निरीक्षण, एकाग्रता र आन्तरिक शान्ति बढाउँछ, जसले चेतनाको स्तरलाई क्रमशः उन्नत बनाउँछ। दोस्रो, ज्ञान, विजडम। ज्ञानले सही र गलत, सत्य र असत्य छुट्याउने विवेक शक्ति विकसित गर्छ। अध्ययन, अनुभव र आत्मचिन्तनबाट प्राप्त ज्ञानले अज्ञान हटाउँदै मानिसलाई जागरुक र जिम्मेवार बनाउँछ। जब ज्ञान व्यवहारमा लागू हुन्छ, तब चेतना अझ परिष्कृत र उच्च स्तरतर्फ उन्मुख हुन्छ। सेवा। सेवाले अहङ्कार घटाउँछ, इन्द्रिय संयमले मन र इच्छालाई सन्तुलनमा राख्छ। सूत्र, उच्च चेतनाको अनुपात ध्यान प्लस ज्ञान प्लस सेवा प्लस संयम भयो भने उच्च चेतना हुन्छ। एउटा सरल जीवन उदाहरण भयो। मानौँ बाटोमा 100 रुपैयाँ भेटियो। दानवीय चेतना अरूको हो भन्ने थाहा भए पनि लुकाएर लिन्छ। पशु चेतना मलाई फाइदा भयो भनेर राख्छ। मानवीय चेतना मलाई मालिक खोजेर फिर्ता गर्न प्रयास गर्छ। ईश्वरीय चेतना फिर्ता गर्छ वा अरूको हितमा प्रयोग गर्छ। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचार सुझावपूर्ण हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। हामी शान्तिपूर्ण जीवनतर्फको यात्रामा सँगै छौँ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।